म पनि यस्तो देखिन्छु यहीँ।
हेलो, नमस्ते नमस्ते। म आइचन भ्लग, म हेमलाल भण्डारी मेरो नाम चाहिँ। र सबैजना नेपालमा हुनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रो हुँदै जाओस् र देशको माया पनि गर्नुहोला। र उहाँ हाम्रो पण्डितजी आउनुभएको छ र म यहाँको दृश्यहरू देखाउने छु र धन्यवाद भन्दै उहाँसित म केही कुराहरू राख्नेछु। पण्डितजी नमस्ते, यहाँ आउनुभयो, धन्यवाद हजुरलाई, स्वागत छ।
नारायण नारायण नारायण। ल बस्नु बस्नु।
केही कुराहरू यहाँ घुम्नुभयो, केही कुराहरू यसो भनिदिनु त।
म दाउनेदेखि यहाँ दलदले मुनि एउटा दिव्य धाम छ भन्ने सुनेको थिएँ र उहाँ पनि यहाँ पुजेरीको उसमा आउनुभएको रामप्रसाद भण्डारीजी, अनि उहाँलाई भेट्न भनेर यहाँ दिव्य धाममा आएको थिएँ। यहाँ रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो, रमणीय रहेछ एकदम आनन्द। नारायणीको किनार यस्तो मन्दिरहरू फराङ्ग
ल अब जाउँ, अब उता सर्रक्क।
पानी आएको के अरे
यस्तो अलिअलि पानीले केही गर्दैन।
यस्तो।
हेर्न सक्नुहुन्छ यो ठाउँ है हजुरहरूले। र हेर्न सक्नुहुन्छ, मन्दिरको दर्शन गर्न सक्नुहुन्छ हामी सबैले। यहाँ पानी परेछ त्यही भएर चिप्लो चिप्लो छ।
ल यसो भित्रै आयो, भित्र यहाँ नारायणहरूलाई पनि यता।
हेर्न सक्नुहुन्छ यो ब्याक क्यामेरा चाहिँ अलि रहेन कि, यो पछाडि क्यामेरा रहन्छ यसको,
यसो यसो त्यहाँ घन्टी बजाउनुहोस्, त्यहाँ घन्टी बजाउनुहोस्।
पछाडि क्यामेरा रहेनछ कि त्यही भएर अलि।
ईश्वर प्रभु भगवान् हजुरलाई मेरो
ल ल अब आउनुहोस्, बत्ती जलिरहेको
लागेको यहाँ मलाई आनन्द
हेर्न सक्नुहुन्छ। पछाडिको क्यामेरा अलि ओपन नभएर मैले चाहिँ अगाडि मात्रै देखाउनु पर्यो, सरी भन्न चाहन्छु। भिडियो राम्रो बनेको अलि छैन, ठिकै छ, तर पनि राम्रो मानिदिनुहोस् भन्न चाहन्छु। म आइचन भ्लगलाई मेरो युट्युब च्यानल छ, हजुरहरूले सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अगाडिको क्यामेरा मात्रै रहेछ,
ठ्याक्क राधाकृष्णलाई पूजा गर्नु।
अलि यो पछाडि रहेन क्यामेरा आछ।
अच्छा देखियोस्।
हेर्न सक्नुहुन्छ हाम्रो पण्डितजी एकदम त्यसको लागि भला सोच्ने हाम्रो यहाँ पण्डितजीहरू हुनुहुन्छ र एकदम धेरैभन्दा धेरै एकदम रमाइलो खुसी लाग्यो
रहेछ, कति रमाइलो लागेको मलाई, आनन्द
अब
र उहाँलाई पनि खुसी लागेछ। ओहो,
यस्तो भइरह आनन्द एकदम मग्न भइगयो।
आइरहनु होला है यो ठाउँमा, हामीलाई धेरै खुसी लाग्यो। साह्रै असल मान्छे हुनुहुँदो रहेछ। म आइचन भ्लगको सपोर्ट गरिदिनु होला भन्नु न, भगवानको आशीर्वाद है नि त।
ल ल ल सपोर्ट गरिदिनु होला। ल भगवान्को आशीर्वाद लागोस्, आइरहन पाइयोस्।
धन्यवाद।
नदीको नारायणी माताको किनारको मन्दिर दिव्य धाम भनेपछि त यस्तो उमङ्ग खुसी लाग्यो,
हजुर
ल
आनन्द।
अझै राम्रो भिडियो बन्थ्यो कि र पछाडिको चाहिँ क्यामेरा ओपन भएन, त्यो हुँदाखेरि अगाडिको क्यामेराले मात्रै हामीले यसरी भिडियो बनायौँ र अलि भिडियो क्लियर नआउला, बुझिदिनु होला।
यहाँ 7800 शिवलिङ्गहरू हुनुहुँदो रहेछ यता।
ल यहाँ यसो गरेर यस्तो गर्नुहोस्। ओम श्री गणेशाय नमः। गणेश गणनान्त्वा गणपति गो हवामहे। ओम निधिनान्त्वा निधिपति गो हवामहे। ओम प्रियनान्त्वा प्रियपति गो हवामहे। ओम नमः शिवाय शिवशंकराय च शिवतराय च जय शंभो करुणा निधान हृदया सागर हे जगत का मालिक हे त्रिभुवन स्वामी हे त्रिलोक का नाथ। ओम शान्ति ओम शान्ति शान्ति शान्ति। यहाँ ओम नवग्रह शान्ति, यहाँ देखाउनु।
ओम नमः शान्ति।
ओम नवग्रह शान्ति परमेश्वर नवग्रह शान्ति। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति नवग्रह शान्ति। यहाँ यसो यसो गरेर आएर यहाँ ओम श्री पशुपतिनाथाय नमः। नारायण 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 नारायण। यस हाम्रो देशमा सबैभन्दा महान पशुपतिनाथ हुनुहुन्छ, उहाँलाई पनि देखाउँ। र पशुपतिनाथले यो सम्पूर्ण देशवासी भक्तजनहरूको कल्याण गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। आज दुष्टजनहरू राजनीतिमा घुसेका यी दुष्टजनहरूको पक्कै पनि परास्त हुनेछ भन्ने आशा, भरोसा, विश्वास परमात्मासँग बिन्ती बिसाएको छु। ल परमेश्वर, यहाँ सप्तऋषिहरू, हे प्रभु, हे सप्तऋषि हजुरहरू सारा महान कल्याणकारी हुनुहुन्छ र यस्ता अपराधीहरूको नाश गर्ने, सत्यको विजय हासिल गर्ने यो हजुरको काम हो। यहाँलाई देख्नुहोस्। ल परमेश्वर, हजुरहरूसँग मैले यो बिन्ती बिसाएको छु। ल परमेश्वर, हजुरहरूले कल्याण गर्नुहोला। हे सप्तऋषि, ओम ऋषिराजहरू, ल परमेश्वराय नमः नारायण। ल अब
यो उता
आयो। ल अब यसो
नारायणलाई देखाउन देखेको गरेँ।
हेर्न सक्नुहुन्छ नारायणी।
नारायणको दीक्षा, नारायणी माता।
ल परमेश्वर, यहाँ ए नारायणी धाममा यहाँ नारायणी सल्ल बगिराख्नु भएको छ।
भोलि एकादशी नुहाएर जाने हो,
भोलि एकादशी, भोलि यहाँ स्नान हुनेछ।
भोलि स्नान गरेर जाने एकादशीको। यहीँ नारायण माताको नजिक आइया, त्यसो भएर भोलि हर हर काशी गरेर नारायणीमा प्रणाम गरेर नुहाइधुवाइ गरेर झट्ट परेर जाने भनेर म आज दिव्य धाममा बास बस्ने प्रतिज्ञा राखेँ।
ल अब यति भयो,
धन्यवाद सबैजनाले उहाँहरूलाई अब चिन्नुहुनेजनाले पनि सबैले हेरिदिनु होला। उहाँले फेसबुकमा हालिदिनु न, फेसबुकमा हालिदिनु कि हजुरको फेसबुकमा?
अलि यता आउनु, अलि बल्ल देखिन्छ क्या त्यसो।
ल उहाँको आफ्नै फेसबुकमा हालिदिने भन्नुभएको र म यो हालिदिन्छु र मलाई पनि सपोर्ट गर्नु होला।
हाल्ने नि फेसबुकमा।
अब हामी सबैलाई हजुरहरूले आशीर्वाद दिनु होला। हाम्रो पण्डितजीहरूसित म पनि अब के भन्नुहुन्छ त नि, आशीर्वाद।
हो, रमाइलो लाग्यो नि एकदमै बाबु, यस्तो भेटिनु भनेको त मलाई त।
धन्यवाद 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 वा पण्डितजी। ल म यो भिडियो चाहिँ काटेँ है त।